सामान पनि छ नि त अहिले त।
सामान के के बोले?
बाउले काटेको नमान्नु नि, यसरी के के बनाउनु
म खानु भनेर त।
यसो गर्छ के गर्नु, त्यो खालिहाल्नु।
लसुन त ढुट्टे नै के हो मजाले।
त्यस्तै उयो आउँछ नि साथीहरू।
यो भोलि बिहान टिप्पा गर्छु भन्छ।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो आजको नयाँ भिडियोमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै त छु हजुरहरू। तर हात चाहिँ हिजो बिगारी पठाइयो अनि कुन कुन ठाउँबाट जोडिराख्नु भएको छ हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु फेरि पनि एकचोटि। मेरो नाम चाहिँ टिकाराम राई। हात त हजुरहरू अरू त के होइन, हिजो फलामले त्यो घोचेर यति गहिरो घोचेको छ, हातै सुन्निएर अम्ला हिजो त नचलेर हतार मेडिकल गयो अरे पनि मैले दबाई सबाई गरेर पनि टिटनासको सुई हानेर पनि दबाई लिएर खाँदैछु। 3-4 दिन चाहिँ पानीमा नभिजाउनु भन्नुभएको छ होइन, हाम्रो डक्टर साहबहरूको सल्लाह अनुसार त चल्नै पर्यो। आजै चाहिँ के गर्नुपर्ने भन्दाखेरि अब हात पनि यसरी बिग्रिरहेछ, आजै चाहिँ लोकल कुखुरा खेदाउनु लाउनु भयो क्या मम्मीले। आज चाहिँ लोकलको सुप खानुपर्छ, धेरै दिन भयो नखाएको भन्नुभयो। अब यसरी नै एउटा हात बिग्रिँदाखेरि लोकल कुखुरा खानु पाइराख्ने हो भने त आज एउटा बिग्रिँदा एउटा लोकल कुखुरा खाइनै पर्यो, लोकलको सुप। भोलि यतापट्टिको हात पनि जाओस् हौ हजुरहरू, भोलि पनि खाइन्छ, खानु पाइन्छ भने त अर्को पनि जाओस्। अनि मम्मीले चाहिँ त्यो एउटा कुखुरा खेदाउनु लाउनु भएको छ मलाई होइन, आज खानुपर्छ सुप भनेर। अब यति बेला मम्मीले फर्सीको मुन्टा टिप्दा गएर त्यो सागहरू टिपेर त बारीबाट भन्नुभएको भए चाहिँ यो हात चल्दैन, फेरि साग टिप्नु फर्सीको मुन्टाहरू टिप्नुमा चाहिँ यो हात चल्दैन, दुख्छ। तर लोकल कुखुरै खेदाउनु भनेपछि त हात सात दुख्दैन, खेद्दा र खेद्दा र कति कुद्दो रहेछ कति उठ्दो रहेछ, भइभरको बल झिकेर भए पनि खेदाउँदा हुन्छ, फेरि कुखुरा चाहिँ समाउनुहुन्छ यो हातले। त्यही भएर आज चाहिँ अनि बेलुकाको सब्जीमा चाहिँ हाम्रो लोकल कुखुरा काट्नुपर्ने छ। यहाँ चाहिँ हाम्रो डन दादा भएर चपाएको हेर्नु न त्यहाँ, आमामा। आम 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 आम, कस्तो मजाले चपाएको हेर्नु न यहाँ। चपा न, लिपसिङ मिलाउँछु। आम, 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 आम। हाम्रो भाउजूको चाहिँ करिब 40-50 केजीको सुँगुरको माउ छ नि त, त्यही भएर चाहिँ यहाँ च्याट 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 यो चारो पकाउँदै हुनुहुन्छ भाउजू त भरे बेलुकाको लागि होइन, पानी पर्ला जस्तो छ। ल यो चाहिँ बेलुकाको लागि हाम्रो भाउजूको सुँगुर।
भरे खुवाउनु।
अब भाउजू अस्ति सङ्क्रान्तिमा मारेर अब कहिले मार्नुपर्छ फ्याट्टै, दसैँसम्म टिक्छ?
खै कहिले हो कहिले लाने आयो भने दिइहाल्ने आजै भोलि।
डल सिँगै ए नकाटी पो जिउँदै बेच्नु ने।
कसले काट्छ र।
ल चारो अहिले पाउनु गाह्रो छ हजुर, त्यही भएर यो सुँगुर पाल्न चाहिँ एकदम गाह्रो भइरहेको छ।
लाने आयो भने दिइ पनि हाल्नु।
लिन आउने भयो भने भर्खर 12:30 हुँदैछ, बेलुका त नि कुखुरा छ हजुर, खेदाएर अहिले राखिराख्नुपर्ने। उफ, बुवाले खुकुरी रेडी पार्दै हुनुहुन्छ, खुकुरी मात्रै रेडी पारेर भएन, कुखुरा पनि खेदाउनै पर्छ। उफ, यत्तिको लागो खुकुरीले राम्रै होला। नमस्ते गर्नु न छोरा, नमस्ते। वा ल धन्यवाद हाम्रो छोरोलाई। के यो हजुर हाम्रो एड्रिन चाहिँ फोहोरमा खेलेको खेलेकै गर्छ, गाडी नकिनिदिने, कसैले पनि चिजबल नल्याइदिनु, चक्लेट पनि नदिनु, केही नदिने, किनभने साह्रै नदिने, धुलोमा खेल्नेलाई नदिने, धुलो र पानीमा खेल्नेलाई। त्यो पानी खानु, पा पा खानु पा। त्यसरी ल कुखुरा खेदाउनु पर्छ छोरो र मनी। कुखुरा कुखुरा अगाएको छ नि त, अन्डा 4वटा खाएको छ अरे नि। बुम बुम खै बाजेसँग खेल्थ्यो। फेरि पा खानु पा। हेर मलाई समायो हात। आ यता हुनुहुन्छ। हात दिनु नखोजेको, नदिनु खोजेको चाहिँ होइन है, समस्या छ नि त। अनि यता हुनुहुन्छ हाम्रो सेविका लिम्बुनीजी। के छ खबर?
ठिकै छ।
लोकल कुखुरा खानुमा कतिको एक्साइटेड हुनुहुन्छ?
I am so excited.
Excited छ है? आज सेतो माउलाई चाहिँ खेद्दार हुन्छ के गरेर हुन्छ,
भोलिभित्र हाल्नु
कति बेला साँझ हुन्छ होला, एक मात्रै बज्दैछ। अहिले नै हामीले समय राख्ने, अनि त्यस पछाडि भरे काट्ने कुरा छ हजुर। र म चाहिँ खेदाएर अहिले नै समय राख्ने कोसिस गर्नेछु, त्यही हो।
तपाईँलाई खानु मन लागेको कि मलाई?
सबभन्दा धेरै त तिमीलाई नि, सबै तिम्रै प्लान, तिम्रै प्लान हो, किनभने उसको चाहिँ फेभरेटै हो नि त, तिम्रो फेभरेट होइन त।
मैले अब भनेर मात्रै हो है तपाईँलाई।
ल मेरो चाहिँ यो हातको गति छ, नुहाइ धुवाइ पनि आज मजाले गरियो। यो सेतो होइन भाउजू, के भाले हौ?
पौडिनु कुन सक्छ त्यही।
कुन सक्नु त, भाले समाउँछु नि म त नि, जुन समाउँछु त्यही। त्यसो भए भाले त दिमाग होइन। ल चुप लाग्ने, त्यसो म समाउने कोसिस गर्छु भरे त के हो के हो। ल हजुरहरू हात दुखेको छ नि, अब सागको मुन्टा टिप्नु त दुख्छ, मासु भात त दुख्दैन, यी जाति भइहाल्यो। तर यहाँ दुईटामा जुन पनि समाउ भन्दै हुनुहुन्छ भाउजूले, तर यो भाले चाहिँ नसमाउने हजुरहरू, यो चाहिँ हाम्रो दैमाको हो, धरानबाट फेरि आएर। चुप्पो लाग्ने, म यो बिरालोको चालमा जान्छु, जसरी भए पनि 2 मिनटमा समाउँछु खेदाएर, 2 मिनटमा। कस्तो भएको यो, कस्तो भएको, नभाग न हौ कान्छी, नभाग, आइज न मेरो हात निको पार। आ ला मकै ला, ए कहाँ बुझ्छ त साँची, ला मकै मकै ला ला ला, कान्छी हात धोइ जाइहाल्न हौ। आ आ आ आ आ आइज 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 आइज, आ आ आ आ सोझ औँलाले के आउँदैनस्, कता भाउजू, सोझ औँलाले के आउँदैनस्, यहाँ आइज न। हजुर छोरो ल्याङ नगर छोरा। भाउजू त्यता आयो कान्छी, फर्सीको मुन्टै टिप। यत्रो सपना यार, खुट्टाहरू कस्तो हो यार, के खोज्यो लु फर्सीको मुन्टै पकाऊ है, फर्सीको मुन्टै पकाऊ, फर्सीको मुन्टै पकाऊ। अब भेटिन छोरा कुखुरा, आज बाउसरको भाग्यमा छैन कुखुरा। ल यहाँ चाहिँ आमा छोराको फोटो सुट हान्नुपर्ने अरे। यता हेर्नु ल नानी, 3 2 1 खिच्री, फेरि 3 2 1 खिच्री खिच्री।
यसो गर, मम्मीलाई माया गर्नु, मम्मीलाई माया गरेको भए खिचिदिनु
मम्मीलाई माया गरेको त, खिच्री माया गर्नु त मम्मीलाई, खिच्री।
माया।
ल
हो यसो गरेको चाहिँ खिचिदिनु न।
खिच्री फेरि गर्नु मम्मीलाई माया। हजुर हौ के बल खेल्नु पर्ने अरे, नआउनु आउनु, त्यतै बस्नु, त्यतै म त्यतै आउँछु। माथि हिँड्नु, माथि माथि पङ्खा पकाउँ, माथि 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 पङ्खा पकाउँ हिँड्नु, म खेल्छु। नमस्ते ल हिँड्नु नि त, खेलौँ ल हजुरहरू, खेल्दैन भनेर नि। अनि अर्को गुड न्युज हजुरहरू के छ भन्दाखेरि, मम्मीले के चाहिँ आइडिया लाउनु भयो भन्दाखेरि, यहाँको मासु खानु नसके पनि आज लोकलको सुप खानै पर्ने अरे, त्यही भएर माथि हाम्रो मिसहरूकोमा माग्नुभयो होइन, त्यही भएर हामी जान लागेको त्यहाँ माथि अब पैसा लगेर किन्नु। माथि हाम्रो मिसहरूले चाहिँ कुखुराहरू बेच्नु हुँदो रहेछ क्या अलिअलि, अनि उहाँहरूले पनि अस्ति पनि लगेर जानु नि भन्नुभएको थियो। त्यही कारणले गर्दाखेरि फाइनली ल है भाग्य नै रहेछ, हात पनि बिग्रिनु, मासु पनि खानु पाउनु। अनि माथि हामीले हाम्रो सोरु बहिनीहरूकोमा कुखुरा मम्मीले मिलाउनु भएको छ। सोरु बहिनीले माथिबाट कल गर्नु भएन, पसलबाट कुखुरा चाहिँ समाउनु भयो अरे। अब रात पनि पऱ्यो नि त, त्यही भएर अब घरको कुखुरा बाँचे पनि माथिको चाहिँ खाने नै भयो। म चाहिँ लागेँ कुखुरा ल्याइहालेको। अरे नानी ला, अब त दोकान त उयो काटेर खानुपर्ने नि। यहाँ हाम्रो खेदाको तिम्रो नभएर छ यहाँ हात कस्तो भयो यार, यस्तोले समाउनु खोजेको। कति केजी अरे?
यो अन्डा चाहिँ खै दुई छ रहेछ।
आइयो खैले त कुखुरा
छोरी पठाउनु खुट्टा बाँधेको छैन नि।
ल छोरा माया।
हाम्रो खाएर चाहिँ ठुलो भएको नपकाउनु।
उठ्छ नि यो, केही धेर लाउनु पर्दैन।
यहाँ घरमा चाहिँ हजुर लोकल कुखुरा चाहिँ हाम्रो बुवाले बनाउनु भएन भने चाहिँ खाएको जस्तै लाग्दैन क्या। अनि उहाँले चाहिँ एकदम हातमा जादुई छ जस्तो लाग्छ क्या हाम्रो बुवाको चाहिँ।
के गर्नु अहिले यो त्यसको त बल्ले हौ, बल्ले बल्ले
अहिले कल खुट्टा चाहिँ हाम्रो बुवाले नै खानुहुन्छ आज, किनभने बनाएपछि पछि।
त बुवाले त खुट्टा त
बुवाले कुखुरा पोल्नै जान्दैन, सबै उसको ठिकै ठिकैन। त्यसको कुखुरा छ भने हामीलाई दिनु है भनेको त बर
हो।
यहाँको कुखुरा सानो खेदाएन नि आमा, धन्न आमाले माथि माग्नु भएछ, नत्र आज सागको झोलै उमाल्नु पर्थ्यो यार।
के को विश्वास गर्नुभयो अहिले आमा आले
तपाईँको मैले मालिस गर्दा कसरी भइदिन्छ?
गोल्ले
कहिले काट्नु त भन्नु होला।
बाउले काट्यो। ल्याउ लसुन छ केलाउनु नि यति नै।
सामान के के बोले?
टमाटर, प्याज अनि त्यो तेल रोटी मात्रै।
मिट मसला।
एक्लै त
भान्जा
नानी सुतेन पो।
बलियो रहेछ हौ कुखुरा त मिसहरूको यार। आमा भाउजूको कुखुरा कम त
भात खाँदा ठुलो हुन्छ।
ए नानी पर्ख, नानी नानी पर्ख तिमी।
खेदाइएन,
ममा के बोल्ने हौ बेसी हौ।
साँच्चै बलियो पो रहेछ त बोसो यो।
साँच्चै नि बोसो मात्रै बोलेर केही छैन नि।
कति बलियो पार्नु भएछ हाम्रो मिसहरूले हौ।
आम्मामामा लु
भयो कसरी गर्छ भयो कि
बोसो हो कि अन्डा हो यो?
बोसो हौ, यहाँ त हुन्छ त बोसो कुखुराको।
राम राम भाइ खान्छ त
बलियो रहेछ नि।
बोल्ने
के के पकाउनु चाहिँ अल्छी पनि नमान्नु नि, यसरी के के बनाउनु पनि।
म खानु भनेर त म त
आइया त्यसले मेरो घुँडा झन् खुस्काइदियो।
छैन यो सुनिँदैन, टस मात्रै बालेको नि त।
सुँगुर काटेको देख त, चिसो खुवाउनु पर्यो, हात खुवाउनु पर्यो।
डल्ले के पकाउनु पर्छ।
के मालिस काटेको छ
फिस खाते
रुपियाँ केजी भन्दैछ एक केजी यता छिपाइहाल्यो।
तुवा के यिनी भेन्डी थुप्रो
एक सको लप्टोको तुनो चाहिँ एक सको खाइदियो। छोको एक सको ल्याइदिन खोडेन बिछुलोइन। यो पनि डेसाङ बनाउनु, डेसाङ बनाउनु
अहिले बनाऊ भनेको कान्छीले पनि के
म बनाइदिनु भन्दै यो नि पोल फालिसको
तेल लाउनु के हो, यसलाई पो भुट्नु।
होइन लाउनुपर्छ।
लाउनु पर्छ।
ल सिपौली खाने के होइन हौ, खाने यो खोलेमा भयो।
यस्तो खाने छैन।
रेसिपी किन नबनाएको? कति धेरै मासु भएको अन्त।
अनि 1.5 केजी हो नि त अनि।
उठ्यो उठ्यो।
यहाँनिर
त्यसलाई अलिक पकाउनु कि पकाउनु
कतिदेखि पठाउ है भनेको छ
उसको पिला त हलरा जस्तो पो भइगयो है।
साथीहरू।
अहिले दामी
रातिको त भएन है मुला सागको त
ल टमाटर रेडी भयो है।
झुस
ठिक छ कान्छी यतिको? लसुन चाहिँ अलिकति कुट्नुपर्छ क्या फेरि?
है, अलिक चिरिक्काको बनाऊ, रसुन लाऊ मरमसला अनुसारको
हो नि त, मिक्सचरमा भए त दामी हो नि त।
प्याज त लाउँदैन नि।
हुन्छ होला।
अस्तिको जस्तै नगरौँ है।
लगाएको त।
खरियो हो अब त कान्छी, टमाटर हाल्दाखेरि
छोरो
त्यही छोड्नु पर्ने।
खरियो है अब।
मैले फेरि रस बिना खाँदैन। यो भोलि बिहान टिप्पा गर्छु भन्छ गर पाक्यो।
ल खरिएछ भाउजू अब।
त्यसले छोपिराख्नु नि बिरालो
होइन
ल हालौँ ल।
लान्छु काट्नु पऱ्यो।
ल
त्यसो भन्नु भनेको छैन, अब छ्याङछुङ म्याङछुङ टमेटो हाल्छु,
सुहाउँछ नि।
टमेटो हाल्छु, त्यसपछि लसुन र खोर्सानीको पेस्ट लाउँछु। अब यसलाई यसरी यो मासुले छोप्छु होइन, यसरी। अनि यसरी ठ्याक्कै छोप्यो भने फाइनल लुक्स हेर्नु प्रतीक्षा गर्नु होला।
प्रतीक्षाको घडी सकिँदैछ।
धुवा निस्क्यो त।
लोकल कुखुराले त जातिको हुन्छ झन्।
आउँछ भने
टमाटरै उयो भएन रहेछ नि।
ल्याइहाल्यो।
वाउ साथीहरू,
भिजेर लोसी पुग्यो।
खटाङको अलि त साह्रो खान्छ है साथी।
कसरी यति चाम्रो होला या?
एक दिन पनि खाएन रहेछ। अहिले चाहिँ सबै सासु कहिले छुट्टिन्छ फर्किने त
एकै ठाउँमा आइदिनु अरे तपाईँलाई त।
थोरै थोरै भइहाल्छ नि।
म त थोरै
किन हौ मासु हुँदा पनि थोरै हौ।
हो गया।
तातो चला धेरै कसरी खाने होइन, थोरै खाइरहने भन्दै त यो थोरै दिनु त पुऱ्याइदिएर यही खानु नि नाम
भाउजूलाई देऊ न।
अम्मी
ल भाउजूजीको लागि।
सुरुमा मलाई नै पुस्ता टाउको दुखाइ सुतिरहन्छ या कराएर नि त
तातो छिटो खानु आउनु न।
लगाएर खुवाउनु अहिले आउँदैन।
यहीँ खानु न भाउजू, यहीँ पानी पर्दैछ, उता लाने, उतै खाने हुने तपाईँ?
भाउजू ल त।
अँ उतालाई कराएर खुवाउनु त खाँदैन क्या, दबाई खुवाउनु भनेको।
ए ल भाउजू ल।
आमामामा सानो त हो।
तातो खुवाउनु त्यही खुवायो भने
मेरोमा त भातै देख्दैन होला त भिडियोमा।
देब्रेले खाएको जस्तै लाग्दैन क्या भातै।
ओइ पोरे
हाँच्यो आइहाल्यो क्या।
अनि झल्क्यो नि।
बिहान त्यो एक फिफी जान्छ है।
थोरै थोरै लाने।
आधी हुरी आउँदा म भन्ने भएको छ।
खाइला खाँदैन त चिल्लाहरू। उचाली ल्याउ न।
यस्तो त कामै छ। चार पाँच पाँच पाँच।
त्यो दिनु मिठा त्यत्रो ढाँचेको रहेछ नि।
खानासाना खाइसकेर पनि रेस्ट गरिरहेको छु म हजुरहरू होइन। मेरो चाहिँ अब खाना मात्रै होइन, यहाँ दबाई पनि ल्याएको छु, दबाई चाहिँ खानुपर्ने। अनि यो साह्रै पोलो भने खोलेर सुत्नु भन्नुभएको थियो क्या हाम्रो डक्टर साहबले। यो सुन्निएको छ क्या, धेरै गहिरो घोचेको छ नि त तारले, च्वाक्कै घोचेकोले गर्दा सुन्निरहेको छ यार नसा, त्यो अलिक गाह्रो भइरहेछ। आज कुखुराको मासु पनि खाएको जस्तै लागेन, देब्रेले खाइयो नि त, दाहिनेले खानै पाएन। कान्छी खोल त ल। अरूभन्दा नि हजुरहरू फत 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 पोल्छ क्या, अनि 3 ठाउँ तारले हानेकोले गर्दा। कति कति बजी पो भन्यो यो त?
बिहान बेलुका।
बिहान बेलुका। यो चाहिँ यो पनि हो, यो पनि है। होइन, हातमा घाउ छ, यहाँबाट खाएपछि कसरी निको हुन्छ हौ? यहाँ डल्लो लाउने डक्टर साहबहरूले पनि यार चित्तै बुझ्दैन।
कसले पो त्यसो भनेको?
अब टाउको दुख्छ, दबाई यहाँबाट खानुपर्छ, भुँडीतिर जान्छ, त्यहाँ टाउकैमा चाहिँ हाल्नु पाएँ घाउमा जस्तै, चित्तै बुझ्दैन क्या।
नसा नसामा।
5 मिनटपछि अर्को नि। ल है हजुर, हामीले खानासाना पनि खाइसक्यौँ होइन। अनि अहिले सब्जीहरू चेन्ज भइरहेको छ। अस्तिको दिन तामा खाइयो जङ्गलबाट लिएर, अनि हिजो निगुरे, अनि आजको दिन चाहिँ ठ्याक्क हात पनि भाँचिनु, कुखुरा पनि आजै खानुपर्ने। अब त्यही हजुरहरू सानो खेदाइएन, कुखुराको लोकलको सुप भनेपछि त किन नखाने भनेर चाहिँ हात यस्तै भए पनि हातलाई जोखिममा राखेर भए पनि लास्टै कुखुरा खेदाएँ मैले। एक्लै भएर अलिकति सकिनँ क्या, त्यही भएर चाहिँ निराश भएर बसेको माथि मम्मीले फेरि माथि हाम्रो मिसहरूकोमा कुखुरा मिलाउनु भएको रहेछ होइन। हाम्रो मिसहरूलाई पनि धन्यवाद, किनभने एकदमै बलियो मासु खुवाउनु भयो, एकदम खुसी लाग्यो। अनि हिजोको मेरो भिडियोमा चाहिँ कमेन्ट बक्स बन्द थियो, हजुरको कमेन्ट हेर्नु नपाउँदाखेरि मलाई लास्टै खल्लो लाग्यो, भिडियो डिलिट गरिदिउँ जस्तो लाग्यो। अनि कमेन्ट हेर्नु पाइनँ भने चाहिँ मलाई साह्रै नमजा लाग्छ साह्रै। अनि कमेन्ट बक्स के कारणले बन्द भयो भन्ने पनि मैले लास्टमा रिसर्च गर्दाखेरि होइन, नानीले दुध खाँदै गरेको भिडियो मैले क्लिप हालेको थिएँ, अनि त्यसले गर्दा नै कमेन्ट बक्स बन्द भएछ। ठिक छ होइन, युट्युबको सिस्टममा पनि चल्नुपर्छ। तर तपाईँहरूको हिजोको कमेन्टहरू हेर्नु नपाउँदाखेरि मलाई साह्रै नमजा लाग्यो, हिजोको भिडियो चाहिँ खल्लो लाग्यो। अनि आज हातहरू पनि हजुरहरू बिगारियो, अनि घाँटी पनि दुखिरहेकोदेखि चाहिँ खोलामा अघि भिजेकोले तातो पानी खाँदै बसिरहेको छु म चाहिँ। अनि मम्मी बुवाहरू चाहिँ अब सुतिसक्नुभयो, अहिले 10:30 भइसक्यो। तपाईँहरूलाई विशेष गरी thank you so much, कुन कुन ठाउँबाट जोडिराख्नु भएको छ प्लिज कमेन्ट गर्नुलाई। यति धेरै तपाईँहरूको आफ्नो अमूल्य समय खर्च गरेर यस्तो विशेष भिडियोमा केही पनि हुँदैन देखाउने विषयवस्तु, तर पनि तपाईँहरूले हेरिदिनुहुन्छ आफ्नो समय खर्च गरेर। सेकेन्ड सेकेन्ड तपाईँहरूको समयको लागि हाम्रो सबै परिवारको तर्फबाट तपाईँहरूलाई thank you so much भन्न चाहन्छौँ। अनि तपाईँहरूको मिठो मिठो कमेन्टले नै हाम्रो भिडियोहरू बनाउने हौसला एकदमै मिल्छ। त्यही हजुरहरू हात अलिकति गएकोले गर्दाखेरि अलिक भिडियो बनाउनु चाहिँ मलाई गाह्रै हुन्छ खोला नालाको, त्यही भएर अबदेखि म फ्यामिली भ्लग मात्रै ल्याउने छु, हात ठिक भइन्जेल। अनि भोलि पनि तपाईँहरूको माझमा नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। आजलाई चाहिँ यति नै हजुरहरू, ढिलो पनि भइसक्यो। अनि खाना खाँदाखेरि पानीले एकदम डिस्टर्ब गरे, साउन्ड राम्रो आएन होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँहरूको अमूल्य समयको लागि thank you so much. भोलि पनि तपाईँहरूको माझमा नयाँ भ्लग लिएर अपडेट हुने नै छु हजुरहरू होइन। भिडियो हाल्ने टाइम साँझको 4 बजी राखेको, अलिकति सकिरहेको छुइनँ, लाइन जाने आउने काम भइरहेको छ। सकेसम्म भिडियो चाहिँ म 4 बजी अपलोड गर्ने कोसिस गरिरहेको छु होइन टाइम। यति भन्दा आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद है त। भोलिको भ्लगमा भेट्नेछु नयाँ भिडियो लिएर। आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much सबैजनालाई।